कुन कुन टपिक बाँकी रह्यो पढ्नलाई? खै कोही छैन त, 9 जना मात्रै छन्। 9 जनामा त 3 जना त हामी नै होला, 5 जना मात्रै छन्। एकछिन गफ गरौँ न केटाहरू हो, अरू आउँदाखेरिसम्म। खै त बोल्दैन नि त। के हो, हृदेन्द्र सिंह, हृदेन्द्र सिंह
हजुर सर।
तिमी कहिले जोइन भएको हो बाबु?
म दसैँदेखि।
ए त्यसो भए त तिमीले त भक्कुमार पढिसक्यौ। के कुन कुन च्याप्टर पढ्न बाँकी छ हाम्रो कम्पलसरी म्याथमा? थाहा छ तिमीलाई? ल भन, कसलाई थाहा छ कुन कुन टपिक बाँकी छ पढ्नलाई? भन त, तिमीलाई याद छैन?
सर्कल।
एउटा सर्कल भयो, अनि ज्योमेट्री भन न, सर्कल क्वाड्रिलेटरल ती आउँछ सबै। एउटा ज्योमेट्री, अनि अर्को होला सिक्वेन्स एन्ड सिरिज। पढेको सिक्वेन्स एन्ड सिरिज कि छैन? सिक्वेन्स एन्ड सिरिज हामीले पढ्यौँ, मैले पढाउनु त पढाएँ, कुन चाहिँलाई पढाएँ पढायो, कम्पलसरी म्याथलाई पढाएँ कि अप्सनल म्याथलाई पढाएँ? तिमीहरूलाई मैले पढाएको कि छैन सिक्वेन्स एन्ड सिरिज? खै त हौ, भन न हौ, पढाएको छ कि छैन सिक्वेन्स एन्ड सिरिज? कोही बोल्दैन नि त, के भयो? मेरो आवाज आएको छैन?
आइरहेको छ सर।
सिक्वेन्स एन्ड सिरिज पढाएँ मैले कि छैन?
पढाउनु भएको छैन।
छैन होइन, ठिक छ ल। भनेपछि सिक्वेन्स सिरिज पनि बाँकी छ, अनि अर्को एउटा हाइट एन्ड डिस्टेन्स बाँकी छ। अरू त सक्यो नि होइन सबै? ल त तिनवटा टपिक बाँकी छ हाम्रो पढ्नलाई कम्पलसरी म्याथमा, sequence and series, height and distance र ज्योमेट्री। ज्योमेट्री लास्टमा पढ्छौँ। अब हाइट एन्ड डिस्टेन्स चाहिँ तिमीहरूको अप्सनल म्याथमा पनि छ, कम्पलसरी म्याथमा पनि छ। कम्पलसरी म्याथको अलिक गाह्रो छ ओपिटी भन्दा। तिमीहरूलाई म एकैचोटि पढाउँछु। तिमीहरूको यो सिक्वेन्स एन्ड सिरिज सकिएपछि कम्पलसरी म्याथवाला र अप्सनल म्याथवालालाई अब एक दिन हुन्छ कि दुई दिन हुन्छ तिमीहरूको हाइट एन्ड डिस्टेन्स एकैचोटि पढाउँछु, अनि त्यसपछि हामी ज्योमेट्रीतिर छिरौँला। त आज हामी अब सिक्वेन्स एन्ड सिरिज पढ्छौँ है त। अब यो सिक्वेन्स एन्ड सिरिज भन्ने जुन टपिक छ नि, यो अप्सनल म्याथमा पनि छ। त्यही भएर जो जसले अप्सनल म्याथमा यहाँ पढेका छन् नि, यहाँ अप्सनल म्याथका विद्यार्थी पनि छन् त अप्सनल म्याथमा मैले पढाइसकेको छु, तिमीहरूले यो नपढ्दा हुन्छ है त, सुरुको टपिकहरू नपढ्दा हुन्छ। तर यसको एक्जामको क्वेसनहरू चाहिँ अलिक गाह्रो छ। सिक्वेन्स एन्ड सिरिज कम्पलसरी भन्दा के अरे अप्सनल भन्दा कम्पलसरीमा अलिक गाह्रो छ। यस्तो यस्तो क्वेसन आउँछ है, यो एक्जामको क्वेसनहरू चाहिँ अलिक गाह्रो हुन्छ। तर यो गर्नुभन्दा अगाडि सुरुमा चाहिँ नर्मल क्वेसनहरू हामीले गर्न सक्नुपर्छ 5-6 वटा होइन। त्यही भएर सुरुमा चाहिँ म तिमीहरूलाई नर्मल क्वेसनहरू गराउँछु। त्यसको लागि पहिला बुझौँ, पहिला फर्मुलाहरू तिमीहरूलाई आउनुपर्छ है त। ल, तर सिक्वेन्स एन्ड सिरिजमा हामीले पढ्नुपर्ने भनेको दुईवटा छ। एउटा छ अर्थमेटिक सिक्वेन्स, अर्को छ ज्योमेट्रिक सिक्वेन्स। दुईवटा सिक्वेन्स पढ्नुपर्छ। अब सिक्वेन्स भनेको के हो खासमा भन्दा, सिक्वेन्स भनेको प्याटर्न हो हैन, एउटा प्याटर्न। सिक्वेन्स भनेको नि त्यही हो, सिरिज भनेको नि त्यही हो। त नम्बरहरू एउटा सर्टेन प्याटर्नमा छन् भने त्यसलाई हामी सिक्वेन्स भनेर भन्छौँ। जस्तो मैले लेखेँ हेर, यहाँ 5 लेखेँ, 10 लेखेँ, 15 लेखेँ, 20 लेखेँ, 25 लेखेँ। त हेर यहाँ 5 5 को ग्यापमा मैले लेखेँ। यो भयो अर्थमेटिक सिरिज के अरे सिक्वेन्स, ठिक छ। है अर्थमेटिक भनेको एकछिनमा बुझाउँछु। 5 5 को ग्यापमा छ त एउटा सिक्वेन्स भयो, एउटा प्याटर्नमा मिलेको छ।
त मैले 2 लेखेँ, 4 लेखेँ, 8 लेखेँ, 16 लेखेँ, 32 लेखेँ। हेर त, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा, मतलब 2 ले मल्टिप्लाई गर्दै अगाडि बढेको छ। यो पनि सिक्वेन्स भयो। त यसरी दुई प्रकारको हाम्रो सिक्वेन्सहरू छन्, एउटा छ अर्थमेटिक, अर्को ज्योमेट्रिक। त अर्थमेटिक भनेको कस्तो? अर्थमेटिक भनेको चाहिँ कुनै पनि सिक्वेन्समा भएको जुन टर्म्सहरू छन्, लगातार आउने दुईटा टर्म, त्यो दुईटा टर्महरूको डिफरेन्स सेम हुन्छ। जस्तो मैले यहाँ एक्जाम्पल नम्बर 1 र एक्जाम्पल नम्बर 2 मा लेखेको छु, हेर त यहाँ 2 मा हेरौँ। यो 33 भनेको के हो? यसलाई हामी फर्स्ट टर्म भन्छौँ। 29 भनेको यसलाई सेकेन्ड टर्म भन्छौँ। 25 यो थर्ड टर्म भयो। 21 यसलाई फोर्थ टर्म भन्छौँ। त यहाँ हेर, 33बाट 29 कसरी आयो? 4 सब्ट्र्याक्ट गरेर आयो। 29बाट 25 कसरी आयो? 4 सब्ट्र्याक्ट गरेर आयो। 25बाट 21 कसरी आयो? 4 सब्ट्र्याक्ट गरेर आयो। मतलब दुईटा टर्महरूको डिफरेन्स के छ यहाँ? सेम छ। जस्तो इक्जाम्पल नम्बर 1 मा पनि हेऱ्यो भने 1बाट 5, 5बाट 9, 9बाट 13, 4 4 बढ्दै गएको छ हैन। त यहाँ के भइदियो, ध्यान दिएर हेर, यहाँ के भइदियो भने कुनै पनि दुईटा टर्म बिचको डिफरेन्स सेम आइदियो, 4 4 ग्याप आएको छ। त यस्तो खालको डिफरेन्स यदि सेम छ भने, डिफरेन्स यदि एउटै छ भने, डिफरेन्स यदि कमन छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भनेर भन्छौँ। जहाँ हेर, फर्स्ट टर्मलाई हामी के रिप्रेजेन्ट गर्छौँ? फर्स्ट टर्मलाई हामी ए भनेर रिप्रेजेन्ट गर्छौँ। T1 पनि लेखिन्छ, ए पनि लेखिन्छ फर्स्ट टर्मलाई। त अर्को हुन्छ यहाँ कमन डिफरेन्स भन्ने। कमन डिफरेन्स भनेको चाहिँ कति हुन्छ? यसको फर्मुला यसलाई डीले रिप्रेजेन्ट गरिन्छ, डीले। यसको फर्मुला हुन्छ T2 minus T1 गरे पनि हुन्छ, T3 minus T2 गरे पनि हुन्छ, T4 minus T3 गरे पनि हुन्छ। पछाडिको टर्म माइनस अगाडिको टर्म गर्ने, त्यो गऱ्यो भने के आउँछ? कमन डिफरेन्स आउँछ। ठिक छ? त यो एउटा फर्मुला जस्तै भयो, यो कमन डिफरेन्सको फर्मुला जस्तो भयो है त यो। ल अब ध्यान दिएर हेर सबैले, यो अर्थमेटिक सिक्वेन्सको एउटा स्ट्यान्डर्ड फर्म छ। कस्तो फर्म त स्ट्यान्डर्ड फर्म भन्दाखेरि हेर, A, A plus D, second टर्मलाई हामी ए प्लस डी भन्छौँ, थर्ड टर्मलाई हामी ए प्लस टू डी भन्छौँ, फोर्थ टर्मलाई हामी ए प्लस थ्री डी भन्छौँ, फिफ्थ टर्मलाई हामी ए प्लस फोर डी भन्छौँ। यसरी चाहिँ यो बढ्दै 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 जान्छ हो। त यहाँ हेर, म लेख्दैछु, फर्स्ट टर्मलाई हामी भन्छौँ ए, सेकेन्ड टर्मलाई हामी भन्छौँ ए प्लस डी, थर्ड टर्मलाई हामी भन्छौँ ए प्लस टू डी, फोर्थ टर्मलाई हामी भन्छौँ ए प्लस थ्री डी। यसरी नै मैले गर्दै गएँ भने ल भन त, यन्थ टर्मलाई हामी के भन्छौँ? के भन्छौँ ल भन? सेकेन्ड टर्म भनेको A plus D, third term भनेको A plus two D, fourth term भनेको ए प्लस थ्री डी, त यन्थ टर्म भनेको A plus n minus one D. कुरो बुझ्यो कि बुझेन? यसलाई हामी के भन्छौँ अरे? यसलाई हामी यन्थ टर्म पनि भन्छौँ, यसलाई हामी जेनरल टर्म पनि भन्छौँ, यसलाई हामी लास्ट टर्म पनि भन्छौँ। यो फर्मुला भयो है त, यो याद गर्ने, यन्थ टर्मको फर्मुला अथवा जेनरल टर्मको फर्मुला भनेर यसरी तिमीहरूले याद गर्ने। ल ध्यान दिएर हेर, अब जस्तो एउटा क्वेसन हेरौँ न, सिम्पल क्वेसन, ल एउटा इक्जाम्पल हेरौँ। जस्तो मैले लेखेँ 5 11 17 23, यसरी लेख्दै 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 गएँ। ल अब यहाँ मैले 20th term निकाल्नु पर्यो, T20 निकाल्नु पर्यो। अब कसरी निकाल्ने त? त हेर यहाँ सुरुमा के निकालौँ? ए निकालौँ। ए भनेको कति छ? 5 छ। डी निकालौँ, common difference, T2 minus T1, 11 minus 5 भनेको 6 आयो। अब T20 भनेको के हुन्छ? पहिला फर्मुला हेर, एन टर्मको फर्मुला हो a plus n minus 1 d। त्यसो भए T20 को फर्मुला के भयो? 20th term a plus 20 minus 1 d, मतलब ए प्लस 19 डी। ए भनेको 5, डी भनेको 6, यो मल्टिप्लाई गर्दा आयो 119। यसरी हामीले निकाल्छौँ है त। यो एन टर्मको फर्मुला यसरी हामीले युज गर्नुपर्छ, ठिक छ। यो भयो। अब अर्को कुरामा जाउँ। जस्तो अर्को अब एउटा एक्जाम्पल हेर ल, यसरी 1 3 5 7 9 यसरी लेखेँ मैले है त। यो चाहिँ द 20वटासम्म टर्म छ अरे यहाँ है त। अब हेर यहाँ, यो 1लाई हामी के भन्छौँ? फर्स्ट टर्म। 3लाई के भन्छौँ? सेकेन्ड टर्म। 5लाई हामी थर्ड टर्म, 7लाई हामी फोर्थ टर्म, 9लाई हामी फिफ्थ टर्म भन्छौँ। अब यहाँ हेर, मैले के लेख्दैछु? Sum of first two terms भनेर लेखेँ। यो भनेको के हो? पहिलो दुईवटा टर्मको सम, यसलाई भनिन्छ T1 plus T2। होइन, पहिलो दुईवटा भनेको के हो? T1 र T2। Sum भनेको जोड दिने। जस्तो मैले तिमीहरूलाई भने sum of first three terms, यो भने के हुन्छ? T1 plus T2 plus T3 हुन्छ। Sum of first four terms, यो भने के हुन्छ? T1 plus T2 plus T3 plus T4 हुन्छ। अब मैले तिमीहरूलाई भने ल के भने ल sum of first 18 terms कति हुन्छ ल निकाल भनेर भने, S18 यो कति हुन्छ निकाल भने। अब कसरी निकाल्ने? सम निकाल्नु पर्यो। अब तिमीहरूले यहाँ T1 T2 T3 T4 T5 T6 T7 T8 T9 देखि T18 सम्म के सबै निकाल्छौ त? त्यो त झन्झट हुन्छ, हो कि होइन? त यसको लागि एउटा सर्टकट फर्मुला छ, त्यही फर्मुला लेख्न गइराखेको छु। त यहाँ फर्मुला छ समको, sum of first n terms, यो यसको फर्मुला हुन्छ n by 2 2a plus n minus 1 d। एक
सर फेरि रिपिट।
रिपिट केही भएन, यो फर्मुला याद गरेर सकियो।
नै सिक्वेन्स एन्ड सिरिज पढाइ हुन लाग्यो फेरि।
फेरि पढिसक्यो हो र?
रेकर्डेड भिडियोमा हालेको थिएँ त।
अप्सनल म्याथको थियो होला, तिमीले अप्सनल म्याथ, तिमी अप्सनल म्याथमा पनि लिन्छौ क्लास?
यस सर, म्याथमा पनि छ के, म्याथमा छ सर रेकर्डेड भिडियो।
अप्सनल पढ्यो होला छ, यो पुरानो पहिले नै पढाएको होला नि त मैले,
ए, तर डेट त सर त्यही थियो।
हो र? कि मैले सिक्वेन्स सिरिज पढाएको तिमीहरूलाई?
यस सर।
अरू अरू भन त,
मैले म आएको थिएन सर, रेकर्डेड भिडियोमा चाहिँ थियो त्यो।
होइन यहाँ अरू आउनेले भन त, पढाइसक्या हो?
ओपिटी म्याथमा होला सर।
त्यही त, भोलि छैन पढाएको, यता कम्पलसरी म्याथमा पढाएको छैन। मैले दसैँभन्दा पछाडि पढाएको छु त यो सिक्वेन्स एन्ड सिरिज, दसैँभन्दा अगाडि पढाएको थिएँ, दसैँ पछाडि फेरि कोर्स सुरु भएको, दसैँ पछाडि त पढाएको छैन नि त, होइन त? मैले सुरुमै पढाएँ भने त मलाई याद छैन, त्यही भएर मैले अघि नै सोधेको थिएँ क्लास सुरु हुनुभन्दा अगाडि नै, छैन भने मैले त्यही भएर पढाउनु थालेँ।
सर 24 अगस्त भने।
अनि अगस्तभन्दा धेरै अगाडि हो नि, अहिले कति हो? अगस्त पछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हो। आज 23 डिसेम्बर हो, 4 महिना भइसक्यो भने त दसैँ अगाडि पढाएको।
ए।
ल त यहाँ हेर, समको फर्मुला यो हुँदो रहेछ, n by 2 2a plus n minus 1 d। यदि तिमीहरूलाई ए को भ्यालु थाहा छ, डी को भ्यालु थाहा छ र एन को भ्यालु थाहा छ भने तिमीहरूले यो फर्मुला युज गर्ने समको, हैन? ए को, डी को र एन को भ्यालु थाहा छ भने यो युज गर्ने। अर्को पनि हुन्छ समको फर्मुला हेर, अर्को चाहिँ फर्मुला के हुन्छ भने n by 2 a plus b। हेर यो कुन बेला युज गर्ने? जुन बेला तिमीहरूलाई ए को भ्यालु थाहा छ, बी को भ्यालु थाहा छ अनि एन को भ्यालु। बी भनेको के हो?
ए भनेको फर्स्ट टर्म, यन भनेको नम्बर अफ टर्म भइहाल्यो, बी भनेको चाहिँ लास्ट टर्म भनेर बुझ्ने है त। बी भनेको के हो? Last term. यदि फर्स्ट टर्म, लास्ट टर्म र यनको भ्यालु दिएको छ भने सम हामीले यो तलको फर्मुलाबाट गर्ने। यदि यनको भ्यालु, ए को भ्यालु र डी को भ्यालु थाहा छ भने माथिबाट गर्ने। ठिक छ, यो भयो तिमीहरूको। जस्तो एउटा क्वेसन हेरौँ न त ल, एक्जाम्पल। जस्तो मैले तिमीहरूलाई भने एउटा चाहिँ अर्थमेटिक सिरिज दिएको छ अरे, ल मानिलिउँ होइन, फर्स्ट टर्म 1 छ अरे फर्स्ट टर्म, अनि लास्ट टर्म चाहिँ 4 छ अरे। अब यहाँ कतिवटा टर्म चाहिँ थाहा छैन हामीले, यहाँ चाहिँ हामीलाई बिचको टर्महरू केही पनि दिएको छैन। अब यहाँ त डीको भ्यालु त निकाल्न सकिँदैन नि त हामीले होइन, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ। अब यहाँ तिमीहरूलाई के भनौँ, sum of first 6 terms निकाल्नु भनौँ, S6 को भ्यालु कति हुन्छ निकाल्नु भनौँ। तिमीहरूले के गर्छौ? We know समको फर्मुला हुन्छ n by 2 a plus b। N by 2 a भनेको 1 छ, बी भनेको 4 छ। यन भनेको कति हुन्छ? Sum of first 6 terms भनेपछि यनको भ्यालु 6, यो 3 इन्टु 5 भनेको 15 आइपुग्यो। कुरो बुझ्यो? यसरी तिमीहरूले ट्याक्कसँग गर्छौ। ल ल अब क्वेसनतिर जाउँ। ल मैले यहाँ त्यही फर्मुलाहरू लेखिदिएको छु। यो स्ट्यान्डर्ड फर्म भयो, फर्स्ट टर्मलाई ए भनिन्छ, कमन डिफरेन्सको फर्मुला, जेनरल टर्मको फर्मुला, समको फर्मुला, यहाँ यी दुईटा। अहिलेसम्म यति मात्रै पढेको हो हामीले फर्मुलाहरू है त। माथि जुन मैले कथा सुनाएँ यही फर्मुलाको कथा हो। अब क्वेसनतिर जाउँ हामी। ल ल सजिलो सजिलो क्वेसन गराउँछु सुरुमा, एक्जामको क्वेसन लास्टमा गर्छु। के भनेको छ? एउटा अर्थमेटिक सिरिज छ अरे, फोर्थ टर्म दिएको छ, सिक्स टर्म दिएको छ, अनि फिफ्थ टर्म निकाल्नु भनौँ। कसरी गर्ने त हेर, फोर्थ टर्म भनेको 11 दिएको छ, यो भनेको ए प्लस 3d हो होइन, यो भनेको 11। यहाँबाट ए को भ्यालु कति आउँछ? 11 माइनस 3d आउँछ। एउटा क्वेसन भयो। अर्को सिक्स टर्म भनेको 17 दिएको छ, सिक्स टर्म भनेको ए प्लस 5d, यो भनेको 17। अब ए को ठाउँमा हेर त भ्यालु हाल्न मिल्छ, 11 माइनस 3d, मैले ए को ठाउँमा हालिदिएँ, 5d जस्ताको तस्तै 17 जस्ताको तस्तै। ल कति आउँछ? 11 plus 2d is equal to 17। त 2d is equal to 17मा 11 घटायो भने 6, डीको भ्यालु कति आयो? 3 आयो। डीको भ्यालु 3 आयो भने ए को भ्यालु कति आउँछ? 11 माइनस 3 इन्टु डी भनेको 3, यो आयो 2। अब निकाल्नु के भनेको छ? फिफ्थ टर्म निकाल्नु भनेको छ। फिफ्थ टर्म भनेको ए प्लस 4d हो, त यो 2 प्लस 4 इन्टु 3 कति आयो? 2 प्लस 12 भनेको 14 आयो एन्सर। कुरो बुझ्यो? एकदम सिम्पल क्वेसन हो, यसरी गर्न सकिन्छ। के सोध्नु पर्ने छ भने सोधिहाल। के छ सोध्नु पर्ने यहाँ नबुझेको? सिम्पल छ नि होइन? ल अब यहाँ आएर अर्को छ, यो अलिक ट्रिकी क्वेसन छ। के भनेको छ? एउटा अर्थमेटिक सिरिज छ अरे, 10th term दिएको छ। के दिएको छ? 10th term. T10 को भ्यालु दिएको छ 24। अनि सम अफ 19 टर्म निकाल्नु भनौँ। हेर अब हेर, बडा गजब क्वेसन छ। हामीलाई थाहा छ, हेर समको फर्मुला हो, कुन फर्मुला युज गर्ने ल भन त मलाई? N by 2 2a plus n minus 1 d को फर्मुला युज गर्ने कि n by 2 a plus b formula use गर्ने? अब ए प्लस बी त युज गर्न मिल्दैन, हेर फर्स्ट टर्म पनि दिएको छैन, लास्ट टर्म पनि दिएको छैन, युज गर्ने मिलेन। त युज गर्ने भनेको यही हो, n by 2 2a plus n minus 1 d, यही युज गर्ने हो। तर यो युज गर्नको लागि हामीलाई हेर त यनको भ्यालु पनि थाहा हुनु पर्यो। यनको भ्यालु त थाहा छ ल, 19 टर्म भने चाहिँ 19 बाई 2, अब 2a plus 19 minus 1 d भयो भनेको 19 by 2 2a plus 18 d आयो। ल हेर अब ए को भ्यालु पनि थाहा छैन, डीको भ्यालु पनि थाहा छैन, कसरी निकाल्ने? अब त ए र डी दुइटैको भ्यालु निकाल्नु पर्यो, कसरी निकाल्ने? त यहाँ हामीलाई T10 दिएको छ। त T10 भनेको के हो? A plus 9d, 10th term भनेको ए प्लस 9d, यो 24 दिएको छ। त हेर यहाँ, ध्यान दिएर हेर है। अब के गर्छु म, 19/2, यहाँबाट तिमीहरूले 2 कमन लियो भने के बाँकी रहन्छ? ए प्लस 9d बाँकी रहन्छ। 2 र 2 क्यान्सल भयो। ए प्लस 9d भनेको कति हो? इक्वेसन 1 मा हेर, 24 हो, हो कि होइन? त 19 इन्टु 24 भनेको कति भयो? 456। यति आयो स्वामी। कुरो बुझ्यो कि बुझेन? अलिक ट्रिकी क्वेसन हो। यहाँ चाहिँ ए को भ्यालु र डी को भ्यालु निकाल्न सकिँदैन यो क्वेसनमा। यो क्वेसनमा डाइरेक्ट यहाँ मिलो, आफै मिलेर आयो। कुरो बुझ्यो कि बुझेन? केही सोध्नु पर्ने छ भने भनिहाल, सिम्पल छ। के छ सोध्नु पर्ने भने भन है। ल अब त्यसो भए यो अर्थमेटिक मिन भन्ने पनि छ, यो पनि पढिदिइहालौँ। यसमा पनि अब म फर्मुला लेखाउँछु है त, के के फर्मुलाहरू छन्। सुरुमा मैले के गरेँ, सुरुमा एउटा अर्थमेटिक सिरिजको मैले फर्मुलाहरू लेखाएँ तिमीहरूलाई। यहाँ तिनवटा फर्मुला मैले लेखाएँ। त्यसपछि मैले केही दुईवटा क्वेसन मैले गरेर तिमीहरूलाई वार्मअप गरेँ। अब अर्थमेटिक मिन, यसको पनि यहाँ फर्मुलाहरू आउँछन्। अब यो बुझौँ ध्यान दिएर सबैले हेर। क्वेसनमा के भनौँ, find the arithmetic mean between 10 and 20 भनेर भनेको छ। हो, अर्थमेटिक मिन पत्ता लगाउनु पर्यो भनेर भनिराखेको छ हामीलाई, ठिक छ। अब यो 10 र 20 को अर्थमेटिक मिन कति हुन्छ त? यसको लागि एउटा फर्मुला छ हेर। अर्थमेटिक मिनको फर्मुला के छ भने, यदि हामीलाई कुनै दुईटा टर्म दिएको छ त्यसको अर्थमेटिक मिन निकाल्नु पर्यो भने A plus B by 2 गरिदिने सक्यो। जस्तो यहाँ ए को भ्यालु 10 दिएको छ, बी को भ्यालु 20 दिएको छ, त अर्थमेटिक मिन भनेको के हुन्छ? A plus B by 2, मतलब 10 प्लस 20 बाई 2 भनेको 30 बाई 2, यो 15 आउँछ। कुरो बुझ्यो? यसरी निकाल्ने, ठिक छ। ध्यान दिएर हेर, ध्यान दिएर हेर। जस्तो मैले यहाँ लेखेँ है, अब 7 लेखेँ, 17 लेखेँ, 27 लेखेँ, 37 लेखेँ, 47 लेखेँ, 57 लेखेँ। र यो अर्थमेटिक सिरिजमा छ कि छैन भन त मलाई? छ नि होइन? 10 10 को ग्याप छ, यो अर्थमेटिक सिक्वेन्समा छ। अब ध्यान दिएर हेर यहाँ, यो 7 र यो 27 को अर्थमेटिक मिन कति हुन्छ हेर त। 7 प्लस 27 बाई 2 गर्ने हो कि होइन? कति आउँछ? 17, मतलब बिचको भ्यालु आउँछ क्या। कुरो बुझ्यो? बिचको भ्यालु आउँछ जहिले पनि। त 7 र 27 को अर्थमेटिक मिन कति हुन्छ? 17 हुन्छ। कति हुन्छ? बिचको भ्यालु आउँछ। जस्तो 17 र 37 को कति आउँछ अर्थमेटिक मिन? यो बिचको भ्यालु आउँछ 27। 27 र 47 को अर्थमेटिक मिन कति हुन्छ? 37 हुन्छ, बिचको भ्यालु आउँछ। कुरो बुझ्यो कि बुझेन? त अर्थमेटिक सिरिजमा मानिलिउँ तिमीहरूलाई कुनै तिनवटा टर्म मात्रै दिएको छ भने याद गर्नु, यो बिचको भनेको अर्थमेटिक मिन हुन्छ। कुरो बुझ्यो नि? बिचको भनेको अर्थमेटिक मिन हुन्छ। अथवा यो तिनवटा मात्रै दिएको छ भने यो 27 भनेको अर्थमेटिक मिन हुन्छ। 17 र 37 को अर्थमेटिक मिन भयो 27। कुरो बुझ्यो? ठिक छ नि कुरोकानी? के कन्फ्युजन छ? सायद छैन होला। अब ध्यान दिएर हेर। अब फेरि अर्को लेख्छु। अब यहाँ अर्को इक्जाम्पल हेर। 3 लेखेँ, 5 लेखेँ, 7, 9, 11, 13 ल 15 यतिसम्म लेखेँ हेर है, ध्यान दिएर हेर। यहाँ पनि त्यही हो, 3 र 7 को अर्थमेटिक मिन भयो 5, 5 र 9 को अर्थमेटिक मिन भयो 7। तर क्वेसनमा हेर कसरी आउँछ, क्वेसनमा यसरी आउँछ, फाइन्ड एउटा दुईटा तिनटा चारटा पाँचवटा, 5 arithmetic means between 3 and 15 भनेर आउँछ यसरी। ल यहाँ 3 र 15 छ, फर्स्टको र लास्टको छ, फर्स्टको टर्म 3, लास्टको टर्म 15। त यो 3 र 15 को बिचमा कतिवटा छ? 5, 7, 9, 11 र 13, पाँचवटा छ नि। यो चाहिँ पाँचवटा अर्थमेटिक मिन भयो। बिचको सबैलाई हामी के भन्छौँ? अर्थमेटिक मिन भन्छौँ। बिचकोलाई भनिन्छ मिन, ठिक छ? त तिमीहरूलाई यसरी क्वेसन आयो हेर, 3 र 15 को बिचमा पाँचवटा अर्थमेटिक मिन के के हो पत्ता लगा भनेर यसरी क्वेसन सोध्छ। सोद्धाखेरि हैन, अब तिमीहरूले यो पत्ता लगाउनु पर्छ। अब यो पत्ता लगाउनको लागि केही कुरा बुझौँ, ध्यान दिएर हेर। पहिलो कुरा त के बुझ्नु पर्यो? पहिलो कुरा त के बुझ्नु पर्यो? यो 3 भनेको फर्स्ट टर्म हो, 15 भनेको लास्ट टर्म हो, फर्स्ट टर्म हो लास्ट टर्म होइन। अनि यो बिचको सबै के हो? अर्थमेटिक मिन हो। अब यहाँ हेर, यो 3 लाई हामी भन्छौँ फर्स्ट टर्म, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, 11 भनेको फिफ्थ टर्म, 13 भनेको सिक्स टर्म, 15 भनेको अब लास्ट टर्म भन अथवा सेभेन्थ टर्म भन। अब हेर यहाँ कतिवटा मिन छ अरे, मलाई भन त एकचोटि फेरि तिमीहरूको मुखलेबाट सुनौ, कतिवटा मिन छ अरे?
5।
पाँचवटा।
5,
त पाँचवटा मिन छ भने ल भन मलाई, फर्स्ट मिन कति हो?
3,
3 का मिन हो?
5, 5,
5।
5, गुड। फर्स्ट मिन भनेको 5 हो। तर फर्स्ट मिन हो भने यसलाई मैले M1 लेखिदिएँ, फर्स्ट मिन। सेकेन्ड मिन कति हो?
7,
7।
Second mean 7, third mean 9, fourth mean 11, fifth mean, यही पाँचवटा मिन हो हैन।
9,
भनेपछि ध्यान दिएर हेर, M1 भन्नु र T2 भन्नु बराबरी रहेछ क्या। M1 भन्नु र फर्स्ट मिन भन्नु र सेकेन्ड टर्म भन्नु एउटै कुरा रहेछ, सेकेन्ड मिन भन्नु र थर्ड टर्म भन्नु एउटै कुरा रहेछ, थर्ड मिन र फोर्थ टर्म भन्नु एउटै कुरा रहेछ, फोर्थ मिन र फिफ्थ टर्म भन्नु एउटै कुरा रहेछ, फिफ्थ मिन र सिक्स्थ टर्म भन्नु एउटै कुरा रहेछ। रहेछ कि रहेन? रहेछ, रहेछ नि त, माथि तिमीहरूले हेरेर थाहा पाइहाल्यो। ल मलाई फर्स्ट मिनको फर्मुला भन त के हुन्छ?
त्यही T1 को फर्मुला आउँछ।
T2 को फर्मुला
ए T2 को।
मतलब के हुन्छ? A plus T, बुझ्यो? अब सेकेन्ड मिनको फर्मुला के भयो त्यसो भए?
A plus 2D।
Third मिनको फर्मुला के भयो?
3D।
Fourth मिनको formula A plus 4D, fifth मिनको Formula A plus 5D।
5D।
यस्तै गर्दै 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 यन्थ मिनको फर्मुला के हुन्छ?
A plus 1 minus N minus 1 into D.
1 minus 1 bracket D.
के को n minus 1?
A N D.
Fifth mean भनेको हेर, फर्स्ट मिन भनेको A plus D, second mean A plus 2D, third mean A plus 3D, fourth mean A plus 4D, त nth mean A plus ND हो कि होइन? कुरो बुझ्यो? यहाँ यो यन भनेको के हो? यो यन भनेको यहाँ नम्बर अफ मिन्स हो है। के हो यो यन भनेको? नम्बर अफ मिन्स हो, यो चाहिँ नबिर्सनु।
Yes sir.
ल यो एउटा फर्मुला, यो फर्मुला भयो क्या यहाँ भयो, यो सबै फर्मुला भयो, first mean, second mean, third mean, fourth mean, fifth मिनको formula भयो, ठिक छ? अब यहाँ हेर, अब एउटा सर्टकट फर्मुला भनिदिन्छु हेर, अर्को एउटा फर्मुला कमन डिफरेन्स निकाल्ने फर्मुला छ एउटा। कमन डिफरेन्सको फर्मुला के छ भने हेर, B minus A by N plus 1, यो कमन डिफरेन्स निकाल्ने फर्मुला हेर, डाइरेक्ट निकाल्नु पर्यो भने ए भनेको के हो? First term. Be भनेको के हो? Last term. An भनेको के हो? Number of means. जस्तो यो क्वेसनमा हेर, तिमीहरूले डीको भ्यालु निकाल्न सक्छौ सक्दैनौ? हेर त यहाँ नम्बर अफ मिन 5 दिएको छ, ए को भ्यालु 3 दिएको छ, बी को भ्यालु 15 दिएको छ। त यहाँ डी भनेको के हुन्छ? B minus A by number of mean plus 1। यो भनेको 15 minus 3 by 5 plus 1 भनेको कति आउँछ? 12 बाई 6 भनेको 2 आउँछ। डीको भ्यालु आयो। अब पाँचवटा अर्थमेटिक मिन भनेपछि M1 भनेको ए प्लस डी, ईको भ्यालु पनि थाहा छ, डीको भ्यालु पनि थाहा छ। M2 भनेको ए प्लस 2D। यसरी निकाल्न सकिन्छ। अब सबै सकिन्छ नि त। यसरी गर्ने हो यो प्रब्लमलाई सल्भ। कुराकानी बुझ्यो कि बुझेन? बुझ्यौ सबैले? ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध मलाई। ल, नयाँ हेर, एउटा यो फर्मुला भयो पहेँलो कलरले कोरेको होइन, अर्को यो फर्मुला भयो, एउटा अर्थमेटिक मिनको यो फर्मुला आयो,
यस।
तिनवटा भयो होइन। अब लास्ट एउटा हो, यहाँ ध्यान दिएर हेर सबैले।
सर।
हजुर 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 भन न।
यो MN equal to A plus ND कति फर्मुला यो?
तिमी के भर्खर आएको हो? अघि भर्खर बुझाएँ त। हेर यहाँ
होइन, अलि पछि आएको त्यहाँ यहाँ बिए हुन्छ नि, त्यो धेरै डिजेहरू बस्छ, त्यस्तो आउँदैन।
M1 भनेको ए प्लस डी, M2 भनेको ए प्लस 2D, M3 भनेको ए प्लस 3D, M4 भनेको ए प्लस 4D, M5 भनेको ए प्लस 5D। त MN भनेको के हुन्छ? ए प्लस ND हो कि होइन? M5 भनेको 5D हुन्छ भने MN भनेको ए प्लस ND हुन्छ कि हुँदैन?
याममा यान हाल्दा चाहिँ ए प्लस एनडी हुन्छ भने वान हाल्दा वान डी, त्यस्तै बुझ न।
अँ त्यसरी ट्याक्क 2 हाल्दा 2D।
बुझ्यो सर, बुझ्यो।
ल, यसलाई हामी एन्थ मिनको फर्मुला भन्छौँ। एन्थ मिनको फर्मुला, तपाईँलाई लास्ट मिनको फर्मुला भनेर बुझ्दा पनि भयो। ल, अब अर्को हेर, ध्यान दिएर हेर, मैले यहाँ के लेखेँ। पहिलो इक्जाम्पल 1 3 5 7 9 11। अब हेर त यहाँ मलाई भन, नम्बर अफ मिन्स कतिवटा छ?
चारवटा।
चारवटा। अनि नम्बर अफ टर्म्स कतिवटा छ?
दुईटा।
टर्म्स एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो सबै टर्म भयो
यसो।
हो। अर्को इक्जाम्पलमा हेरौँ ल, अर्कोमा हेरौँ ल, 2 4 8 2 4 6 8। ल ल यहाँ भन मलाई, नम्बर अफ मिन्स कतिवटा छ?
दुईटा।
दुईटा। नम्बर अफ टर्म्स कतिवटा छ?
चारवटा।
चारवटा। भनेपछि यहाँ ध्यान दिएर हेर, यो ल अर्को पनि एउटा इक्जाम्पल लिउँ, थर्ड इक्जाम्पल पनि लिउँ। अलिकति माथि सारौँ, यसलाई ठाउँ अलिक पुगेन, यही पेजमा हटाउँ ल, किन 10वटा पेज युज गरिरह, यो त डिलिट गरिदिँदा पनि हुन्छ। ल थर्डमा हेर ल, यहाँ लेखेँ मैले 5 10 15 20 25। ल यहाँ नम्बर अफ मिन्स कतिवटा छ?
तिनवटा।
तिनवटा। नम्बर अफ टर्म्स कतिवटा छ?
पाँच।
भनेपछि हेर, यहाँबाट एउटा मैले फर्मुला निकाल्न सक्छु। के निकाल्न सक्छु ध्यान दिएर हेर सबैले। नम्बर अफ टर्म्स भनेको number of means plus 2 हुन्छ कि हुँदैन हेर त सबैले। हेर त, यो 4मा 2 जोडेपछि 6 आउँछ, यो 2मा 2 जोडेपछि 4 आउँछ, यो 3मा 2 जोडेपछि 5 आउँछ। त नम्बर अफ मिन्स, हजुर हजुर,
मिन्स निकाल्दा पनि हुन्छ यसरी। यसरी नम्बर अफ मिन्स निकाल्दा पनि हुन्छ माइनस गरेर।
नम्बर अफ मिन्स भनेको number of terms minus 2 हुन्छ नि उता गएपछि। हो त यो एउटा फर्मुला भयो। के फर्मुला भयो यो त? के यो फर्मुला होइन कि खासमा, यो त के बुझ्ने कुरा हो। नम्बर अफ टर्म्स भनेको के हुँदो रहेछ? Number of means plus 2 हुँदो रहेछ। त यदि मैले नम्बर अफ टर्मलाई यन, क्यापिटल यन लेखेँ, नम्बर अफ मिनलाई मैले स्मल एन लेखेँ भने यो फर्मुला भयो है। एउटालाई चाहिँ क्यापिटल मान्नु पर्यो, एउटालाई चाहिँ स्मल मान्नु पर्यो है फेरि, नत्र कन्फ्युज हुन्छ। त मैले जुनलाई जे मान त्यो तिम्रो इच्छा हो, जुनलाई जे मान।
सर जुनलाई मान्नु पनि हुन्छ। Yes sir.
त नम्बर अफ टर्मलाई मैले क्यापिटल एन माने, नम्बर अफ मिनलाई मैले स्मल एन माने, त नम्बर अफ टर्म भनेको number of mean plus 2 भयो। कुरा बुझ्यो? यो एउटा फर्मुला भयो है त यो। ल त यहाँ कतिवटा फर्मुला भयो यो मिनमा? यो अर्थमेटिक मिन भनेको A plus B by 2, common difference भनेको B minus A by N plus 1, अनि यो सबै फर्मुला भयो, यो सबै पढ्नु पर्यो, यो त याद भइहाल्छ यत्तिकै, केही छैन, त सजिलै छ। अनि अर्को नम्बर अफ टर्म्स भनेको number of means plus 2, यो चारवटा फर्मुला चाहिँ यहाँ तिमीहरूलाई आउनु पर्यो, ठिक छ। ल यो क्वेसन आयो, अघि जस्तै आयो। के भनेको छ? Insert 5 arithmetic means between 2 and 50। 2 र 50 को बिचमा 5वटा अर्थमेटिक मिन हाल्नु भन्नु। त हेर, हामीलाई थाहा छ फर्स्ट टर्म भनेको कति छ? 2 छ। लास्ट टर्म बी भनेको 50 छ। यो त यस्तो भनेको नि त, यहाँ 2 छ अनि यहाँ 50 छ, एउटा दुईटा तिनटा चारटा पाँचवटा हाल्नु भनेको छ नि त होइन। नम्बर अफ अर्थमेटिक मिन कतिवटा छ? यन, यसलाई स्मल यन लेखेँ मैले, यो 5वटा छ। त 5वटा अर्थमेटिक मिनहरू हालौँ। अब हेर, 5वटा अर्थमेटिक मिन कसरी हाल्ने? सबैको भ्यालु निकाल्ने क्या, यम वानको भ्यालु निकाल्ने, यो भनेको ए प्लस डी, यम टूको भ्यालु निकाल्ने, यो भनेको ए प्लस टू डी, यम थ्रीको भ्यालु निकाल्ने, यो भनेको ए प्लस थ्री डी, यम फोरको mean 4 A plus four D, mean 5 A plus five D. अब हेर, हामीसँग ए को भ्यालु त छ, डी को भ्यालु छ त? डी को भ्यालु त छैन, त डी को भ्यालु निकाल्नु पर्यो। त हामीलाई थाहा छ कमन डिफरेन्स भनेको के हुन्छ? B minus A by number of mean plus 1। यो एन भनेको नम्बर अफ मिन हो है, नम्बर अफ टर्म होइन। त बी भनेको कति छ? 50 minus 2, number of mean भनेको 5 प्लस 1, 48 बाई 6 भनेको कति आयो? 8 आयो। भनेपछि 2 प्लस 8 गर्नु पर्यो, यो 10 आयो। यहाँ चाहिँ 2 प्लस 2 इन्टु 8 गर्नु पर्यो, यो आयो 18। यहाँ चाहिँ 2 A plus 3 D, 3 into 8, यो आयो 26। ए प्लस 4 डी भनेपछि 2 प्लस 4 इन्टु 8, यो आयो 34। 2 प्लस 5 इन्टु 8 32। यसरी निकाल्नु पर्यो, यो भयो एन्सर। कुरो बुझ्यो? सजिलो छ कि छैन? के कन्फ्युजन छ यहाँ भन ल, सोधिहाल मलाई। यो सजिलो सजिलो क्वेसनहरू हुने, यो सबै मैले अहिले गराएको, मैले तिमीहरूलाई एक्जामको क्वेसन गराएको छैन। एक्जामको क्वेसनले चाहिँ तेल निकाल्छ, त्यो म पछि गराउँछु। ल यो अर्को क्वेसन हेर यहाँ, नेक्स्ट क्वेसन के भनौँ? There are n arithmetic mean between 7 and 27। भनेपछि हामीले के बुझ्नु पर्यो? 7 छ अनि 27 छ, यहाँ बिचमा चाहिँ अब कतिवटा हो हामीलाई थाहा छैन, दुईटा तिनवटा चारवटा पाँच जतिवटा पनि मिन हुनसक्छ। नम्बर अफ मिन कतिवटा छ? यनवटा छ। यन अर्थमेटिक मिन भनेको छ, नम्बर अफ मिन्स भनेको कति दिएको छ? यो एन, यो निकाल्नु पर्ने छ। फाइन्ड नम्बर अफ मिन्स भनेको निकाल्नु पर्ने छ। फर्स्ट टर्म दिएको छ ए को भ्यालु 7, लास्ट टर्म दिएको छ बी को भ्यालु 27। के के निकाल्नु भन्नु? कमन डिफरेन्स पनि निकाल्नु भनेको छ, कमन डिफरेन्स पनि निकाल्नु पर्यो, डी को भ्यालु कति हुन्छ र बाँकी रहेको मिनहरू पनि निकाल्नु पर्यो भनेको छ, सबै निकाल्नु पर्यो। ल अर्को के दिएको छ हेर, if second mean is 15, के दिएको छ? सेकेन्ड मिन भनेको 15 दिएको छ। सेकेन्ड मिन भनेको यम टूको भ्यालु 15 दिएको छ। अब यम टूको भ्यालु 15 दिएको छ भनेपछि हामीले के बुझ्नु पर्यो? यम टू भनेको के हो? A plus D is equal to 15 दिएको छ।
होइन त? ए प्लस डीको भ्यालु दिएको छ, ए भनेको 7, यहाँबाट डीको भ्यालु आयो कि आएन हेर त। डीको भ्यालु कति आउँछ? 15 माइनस 7 गरेर कति आउँछ? 8। 8 आउँछ डीको भ्यालु, 8 आयो। त्यसो भए अब हेर कमन डिफरेन्स आयो। अब यनको भ्यालु निकाल्नु पर्यो। यनको भ्यालु कसरी निकाल्ने? हामीलाई थाहा छ, हामीलाई के थाहा छ? कमन डिफरेन्स भनेको B minus A by n plus 1 हुन्छ। डीको भ्यालु 8, बीको भ्यालु 27 माइनस ए को value 7, number of mean plus 1। Cross multiply गर, 8n minus 8 is equal to 27 minus 7 गर्दा 20। त यो भनेको 8n is equal to 28 आयो। 20 प्लस 8 भनेको कति भयो? ए सरी, यनको भ्यालु त पोइन्टमा आयो त। ए यहाँ मिस्टेक भएछ है, कहाँ मिस्टेक भयो थाहा छ? ल भन कहाँ मिस्टेक भयो, कसले भन्न सक्छ? यो यम टूको भ्यालु भनेको ए प्लस टू डी होइन त, second mean 7 plus 2d, 2d भनेको 8 आउँछ, डीको भ्यालु त 4 आउँछ। सेकेन्ड मिन भनेको त ए प्लस टू डी हो, डीको भ्यालु 4 आयो, यो चाहिँ 4 आउँछ। त 4n plus 4 is equal to 20, 4n is equal to उता गएर सब्ट्र्याक्ट भयो 16, यनको भ्यालु कति आयो? 16 बाई 4 गर्दा 4 आयो यनको भ्यालु। त 4वटा अर्थमेटिक मिन रहेछ भन्ने कुरो थाहा पाइयो। डीको भ्यालु पनि आयो, यनको भ्यालु पनि आयो। अब मिनहरू के के हुन्छ? अब चारवटा मिन छ भनेपछि m1, m2, m3 र m4 निकाल्नु पर्यो। m2 त हामीलाई दिएकै छ, 15 भनेर दिएकै छ। m1 भनेको ए प्लस डी भनेको 7 प्लस 4 11। m3 भनेको A plus 3d 7 plus 3 into 4 कति हुन्छ यो? 7 plus 3 into 12 plus 7 भनेको 19। m4 भनेको A plus 4d 7 plus 4 into 4 16 plus 7 भनेको 23। ल यो मिनहरू पनि भयो। यो एउटा सोधेको रिमेनिङ मिन, एउटा यो डीको भ्यालु पनि सोधेको थियो, अर्को नम्बर अफ मिन पनि सोधेको थियो। कुरो बुझ्यो कि बुझेन ल हेर, सबैले कुरो बुझेको हो?
सर एउटा क्वेसन थियो सर।
तिम्रो नाम के हो?
नवीन।
यो तिमीले बुझ्यो कि बुझेन?
अँ बुझेछु सर।
ए ल, के थियो क्वेसन तिम्रो?
यसकै क्वेसन हो सर त्यो, the monthly salary of a person appointed for a new job is Rs 60,000 अनि initially and it increases by Rs 24,000 every year. In how many years he will earn the total amount of Rs 1 crore?
डीको value
The interest is not included in his earning. यही हो सर।
मन्थली स्यालेरी कति दिएको छ? त्यो एको भ्यालु दियो, सुरुमा एको भ्यालु दियो। मन्थली स्यालेरी भनेको हरेक वर्ष बढिराखेको छ, कतिले बढिरहेको छ? 24,000ले कतिले बढिराखेको छ भने त्यो डीको भ्यालु दियो। अनि कति वर्ष पछाडि चाहिँ त्यसको पैसा चाहिँ कति 1 करोड समथिङ हुन्छ भन्यो, त्यो 1 करोड समथिङ भनेको समको भ्यालु दियो, एको भ्यालु दियो, डीको भ्यालु दियो, समको भ्यालु दियो, अनि कति वर्ष पछाडि भन्यो यनको भ्यालु निकाल्नु भनेको छ। र समको फर्मुला लाउने, sum is equal to n by 2, 2a plus n minus 1 डीको लाउने, समको भ्यालु दिएको छ, एको भ्यालु दिएको छ, डीको भ्यालु दिएको छ, यनको भ्यालु निक्लिहाल्छ, सकिहाल्यो।
ए यस सर।
त्यो पछि तिमी धेरै अगाडि अगाडि पढ्छौ बाबु, यहाँ क्वेसन आउँछ त्यस्तो पछि।
होइन सर, मेरो फेयर गरेको थिएँ, त्यही भएर नआयो।
ल यो क्वेसन गर्यो होइन तिमीहरूले, यो एउटा होमवर्क गरेर आऊ ल, खोइ कहाँ गयो, ल यो गरेर आऊ। भोलि हामी यो गर्छौँ, अनि त्यसपछि हामी इक्जामको क्वेसनतिर जान्छौँ।
Okay sir.
सबैले यो क्वेसन स्क्रिनसट गर। आज अलिक लिङ्क छिटो आइदिएको भए म यो क्वेसन र यो क्वेसन पनि सकाइदिन्थेँ। भोलिबाट हामी इक्जामको क्वेसन गर्थ्यौँ। यो
सर एकछिन स्क्रिनसट।
तिनवटा, चारवटा, पाँचवटा, ए टन्नै टाइम लाग्छ। ल स्क्रिनसट गर।